दर्शक महानुभावहरू, हामी चर्चा गरिरहेको छौँ विजयपुरबहस, विजयपुरको सन्दर्भमा, किनकि यो निकै लामो समयदेखि यो विवादित छ कि वास्तवमा विजयपुर दरबार, विजयपुर गढी कसको भन्ने कुरामा एकदमै यहाँ अन्तर्द्वन्द्व मात्रै होइन, बाह्य रूपमा सामाजिक सञ्जालदेखि लिएर अब यो एउटा सत्तामा आइसकेको हुनाले यसको बारेमा एउटा प्राज्ञिक रूपमा, बौद्धिक रूपमा सैद्धान्तिक बहस गराउने हामीले प्रयास गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ होम देवान, देवान समुदायबाट होमजी हुनुहुन्छ, त्यसै गरी राई समुदायबाट यता हाम्रो एमबी राई हुनुहुन्छ। र आज हामीले लिम्बू समुदायको पनि अमित थेबेलाई चाहिँ हामीले बोलाएका थियौँ। उहाँलाई अग्रिम जानकारी कारणवश उहाँ आज यो चाहिँ कार्यक्रममा, यो छलफलमा उहाँ सहभागी बन्न सक्नु भएन। तर हामी जे जति छौँ यसैमा हामी आज छलफल बहस हामी गर्नेछौँ। होमजी, यहाँलाई स्वागत छ
हजुर नमस्कार।
र यसै गरी हाम्रो एमबीजीलाई पुनः स्वागत छ।
हस्, धन्यवाद सर।
तपाईँहरूको यो चार किराँतमा क्या यो जस्तो राई, लिम्बू, सुनुवार, याखा, देवानहरू भित्रको एउटा विवाद यो चरम पुगिसक्यो। यसले चाहिँ एक खालको के छ नि, यो विजयपुरको सन्दर्भ हो, यसले एउटा तपाईँहरू बिचमा जातीय युद्ध अथवा सङ्घर्ष निम्त्याइसकेको छ। खासमा विजयपुर कसको? ल हामी यता देवानजीबाटै जाउँ, होमजीबाटै जाउँ, किनकि एमबिजीको मोटामोटी कुरा आइसकेको छ, फेरि उहाँको रिपिटेड पनि गरौँला। ल तपाईँहरू के छ देवानजीहरू अहिले के छ, देवान समुदायहरूको इतिहास के हो, यो विजयपुरसँग तपाईँहरूको सम्बन्ध के छ या छ या छैन? तपाईँहरू चुपचाप बस्नु भएको छ, राई र लिम्बूको लडाइँ हेर्नु भएको छ, रमित हेरेर बस्नु भएको छ तपाईँहरू, होइन? मजा आउँछ तपाईँहरूलाई रमित हेर्न कि के हो? तपाईँहरूसँग इतिहास जोडिएको छ कि छैन त्यो कुरा कमसेकम लिएर आउनु पर्यो होला नि त सत्तामा, एउटा चाहिँ यत्रो चाहिँ जनताहरू माझ।
होइन, यो रमित हेर्ने भनेको होइन। अब ठोस हामीसँग चाहिँ जुन 1779देखि हाम्रो रिक्से राईदेखिको चाहिँ विजयपुरमा हाम्रो चाहिँ अब छ लालमोहरहरू, जस स्यामोहरहरू हाम्रो पुर्खा के अरे जारी गरेका स्यामोहरहरू चाहिँ 1779देखि नै छ। अब त्यहाँदेखि हाम्रो पुर्खाले लास्टमा हाम्रो अन्तिमको राजा बुद्धिगण देवान, उहाँ चाहिँ अब होइन अन्तिम राजा हुनुभयो। जुन अब उहाँ त्यही त अहिले त्यहाँसम्म चाहिँ हाम्रो पुर्खाहरूले होइन हाम्रो वंशावलीमै रहेको कुरा छ।
ए भनेपछि के छ तपाईँहरूको देवानहरूको पुर्खा अन्तर्गत पर्ने बुद्धिकर्ण राय
अब यो कसको हजुर हजुर
पर्ने त रहेछ त, अनि तपाईँहरू चुपचाप बस्नु भएको छ रमित हेरेर।
चुपचाप बस्नुभन्दा पनि अब जोसँग प्रमाण छ होइन, प्रमाण हामीसँग बकाइदा अब हाम्रो लालमोहरहरू स्यामोहरहरू होइन पुर्खाले जारी गरेको मोहरहरू छ होइन। त्यसलाई चाहिँ हामी अब ठाउँमा जुन अब त्यो जुन अब यस्तो ठाउँमा चाहिँ हामी चाहिँ प्रस्तुत जुन समय आएपछि हामी प्रस्तुत गर्न सक्छौँ।
तपाईँहरू दस्तावेज सो गर्न तयार हुनुहुन्छ?
हामी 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 सो गर्न तयार छौँ।
अब भन्नुहोस्, अब हुन त तपाईँ अब
हामीसँग त्यो छ पुर्खाको होइन विभिन्न अब
एक्चुअली अलिकति मैले छुटेछ, तपाईँको व्यक्तिगत मैले परिचय त भने, तर संस्थागत परिचय पनि डिटेलमा तपाईँले भनिदिनुहोस् त तमाम दर्शकहरूलाई, र विशेष गरी यो विजयपुरसँग जसले चासो राख्नुहुन्छ, विजयपुरसँग उहाँहरूको पनि होइन नाता सम्बन्ध छ, इतिहास छ, तपाईँको प्रष्ट संस्थागत परिचय पनि भनिदिनुहोस् न।
हजुर हजुर म चाहिँ किराँत देवान समाजको चाहिँ अहिले कार्यवाहक सचिवमा छु।
अच्छा,
र
तपाईँको भनाइअनुसार तपाईँहरूसँग पनि सिहा मोहर छ,
देवान हजुर
लिम्बूहरूले हाम्रो चाहिँ लाल मोहर छ, यो लिम्बुवानको राज्य हो भनिराख्नु भएको छ नि त, तपाईँको धारणा के छ यो प्रति?
होइन होइन, लिम्बुवान भन्ने कुरो थिएन, पहिला थिएन। पल्लो किराँत बरु भनिन्थे, पल्लो किराँत, पल्लो किराँत उपल्लो किराँत भनेर भनियो पहिलाको अब होइन दस्तावेजहरूमा अभिलेखहरूमा चाहिँ त्यो भेटिन्छ। लिम्बुवान भन्ने कुरा त थिएन।
1831 भन्दा पहिलाको उमा छैन। त्यो पछि चाहिँ अब लिम्बुवान लिम्बुवान भन्दै आए, त्योभन्दा पहिला चाहिँ थिएन, त्योभन्दा पहिला थिएन।
ल, अब हाम्रो विशेष गरी हाम्रो एमबिजी हुनुहुन्छ अहिले इतिहासको एकदमै इतिहास सम्बन्धी उहाँले अध्ययन गरिरहनु भएको छ र उहाँले चाहिँ एकाडेमिकल्ली नै त्रिभुवन युनिभर्सिटीबाट पिएचडी गर्ने तयारीमा हुनुहुन्छ तपाईँ, होइन? पक्का हो नि? के तपाईँ पनि फेसबुके इतिहासकार हो?
धन्यवाद प्रश्नको लागि सर। म चाहिँ अघि तपाईँले किराँत राई समुदायको प्रतिनिधि भन्नुभयो, म चाहिँ किराँत राई समुदायको प्रतिनिधि होइन।
ओके।
किराँत इतिहासको एउटा शोधार्थीको हिसाबले यसमा विजयपुरबारे पनि मेरो क्षेत्र पर्यो, किराँत इतिहासको शोधार्थी भएको हुनाले। र म त्रिभुवन विश्वविद्यालयमा चाहिँ अहिले चाहिँ एमफिल मेरो अब कोर्सहरू सकियो र अब सम्भवतः पिएचडीतिर जान सकिन्छ होला, त्यो विषय हो मेरो चाहिँ। र किराँत इतिहासमै मेरो चाहिँ शोध भएको हुनाले यो मेरो चाहिँ एउटा रुचिको विषय थियो र यो विजयपुरको जुन विवाद बारेमा पनि मैले अलिकति मेरो चाहिने ज्ञानहरू, मेरो चाहिने एउटा चाहिने मेरो इन्टरप्रिटेसनहरू चाहिँ मैले बोल्दै आइरहेको छु।
ल, अनि अब तपाईँले बोल्दै गरेको फेसबुकमा राख्दै गरेको स्ट्याटसहरू सबै त्यो सत्य तथ्यमा आधारित छ नि? कुनै त्यो मनगढन्ते त होइन नि कि तपाईँ पनि फेक कम्प्युटर डिजाइन गरेर यसो फेक गरेर पोस्ट गर्दै हुनुहुन्छ?
अब हाम्रो उहाँ होम देवानहरू, उहाँहरू किराँत देवान जाति भनेर उहाँहरूले दाबी गर्नुभएको छ र उहाँहरूको पुर्खाहरू भन्ने बारेमा चाहिँ अब यहाँ चाहिँ विशेषतः चोखा राय चौतारिया भन्ने देखिन्छ, श्रीकान्त राय चौतारिया भन्ने देखिन्छ, जसकर्ण राय चौतारिया भन्ने देखिन्छ, विचित्र राय चौतारिया भन्ने देखिन्छ र बुद्धिकर्ण राय। मैले चाहिँ अहिलेसम्म भेटेको डकुमेन्टमा 5जना चाहिँ चौतारिया भन्ने मैले चाहिँ देखाएको छु। अब उहाँहरूलाई थाहा होला त्योभन्दा बढी पनि चौतारिया होला, तर यी सबै चाहिँ किराँत देवान जातिको। अब म यहाँ भनी पनि हाल्छु, म चाहिँ अब देवान भन्न साथ याक्खा सम्झिने, तर अहिले किराँत देवानहरूले चाहिँ हामी याक्खा होइन, हामी छुट्टै हो, हाम्रो छुट्टै भाषा संस्कृति इतिहास भएको, हाम्रो चाहिँ फरक भएको हुनाले हामी छुट्टै जाति हो भनेर उहाँहरूले दावा गर्नुभएको छ। र उहाँहरूको त्यो किराँत देवान जुन जाति छ उहाँहरूकै पुर्खाहरू भन्ने चाहिँ विभिन्न एङ्गलबाट प्रमाणित भएको देखियो। अब एक्सपर्टहरूको भ्युजको कुरा गर्दा
हो, त्यो भनेपछि होमजीले जुन दाबी गरिरहनु भएको छ त्यो विजयपुर न राईको न लिम्बूको, त्यो त नितान्त देवानहरूको हो हाम्रो भनिराख्नु भएको छ, त्यो सत्य हो?
अब यो तपाईँको राय फट्के किनाराको साक्षी भएको यो चाहिँ नै एउटा चाहिँ नै स्याहा मोहरै हो। यो पनि मोहर त लागेको छैन, तर सेनकालीन दस्तावेज। बुद्धिकर्णको मैले यस्तो ओरिजिनल मोहर त भेटेको छैन, तर फेसबुकहरूमा त्यो मोहरहरू देखिन्छ। अब त्योदेखि बाहेक श्रीकान्त रायको त यहाँ कति छ कति छ, यो विचित्र राय, यो विचित्र रायको चाहिँ नि ओरिजिनल मोहर चाहिँ के अरे भगिराज इङनामले छपाउनु भएको छ।
अच्छा।
ओरिजिनल मोहरलाई फोटोकपी गरेर अथवा चाहिँ स्क्यान गरेर।
ओरिजिनल हो त्यो, ओरिजिनल थियो, त्यो एउटा कपी हो।
अब श्रीकान्त रायको हेर्नुहोस्, श्रीकान्त रायको दुई चार यस्ता मोहरहरू त उहाँहरूसँग कति छ कति छ। र उहाँहरूसँग चाहिँ वंशावली पनि अब म पनि सोध्न चाहन्छु, कहिलेको वंशावली एउटा उहाँहरूको पुर्खाहरूले लेखेर छोडेको वंशावली छ, हाम्रो जस्तो हिजो आज लेखेको होइन, कम्प्युटरमा लेखेको होइन, उहाँहरूको चाहिँ पहिले पुर्खाहरूले लेखी छोडेको कति वर्ष पुरानो हो त्यो चाहिँ म उहाँ हाम्रो होम सरलाई पनि सोध्न चाहन्छु। त्यो भएको हुनाले एक्सपर्टहरूलाई जस्तै अब हाम्रो अर्जुन बाबु माबुहाङ लगायतहरूले समेत पनि सम्पूर्ण डकुमेन्टहरू हेर्दा जो जो त्यहाँ चौतारिया थिए, जो जो देवान थिए विजयपुरका सेनकालमा, उनीहरू चाहिँ पुत्लुङहाङ वंशका होइन, पुत्लुङहाङ वंशका हुन् र उनीहरूले अहिले चाहिँ किराँत देवान जाति दाबी गरेका छन्, तर उनीहरू चाहिँ लिम्बू नै हुन् है भनेर फेरि हाम्रो अर्जुन बाबु माबुहाङले त्यहाँ छुट लास्टमा चाहिँ भन्नुभएको छ। तर अब जे होस् उहाँहरूकै चाहिँ पुर्खाहरू थिए भन्ने चाहिँ उहाँहरूकै पुर्खाहरू चाहिँ त्यो चाहिँ सबै चाहिँ उको विजयपुरको चौतारा दिवानहरू थिए भन्ने बारेमा चाहिँ अब शङ्का रहेन।
त्यो हो त, हो त होमजी? ल भन्नुहोस् होमजी, के छ अब? तपाईँलाई अझै सहज भयो, जो हाम्रो चाहिँ एकाडेमिकल्ली उहाँले हिस्ट्रीको चाहिँ कुरा अध्ययन गरिरहनु भएको छ हाम्रो एमबिजी होइन, निकै यसमा चाहिँ एकदमै दखल चाहिँ उहाँको राम्रो छ यो भन्ने कुरा अहिले उहाँले बोलेको भन्दा पनि उहाँले चाहिँ जुन एउटा प्रमाणहरू पनि प्रस्तुत गर्नुभएको छ त्यसको आधारमा लगभग करिब करिब एमबिजीले बोलेको कुराहरूमा सत्यता केही छ भन्ने कुरा हामी चाहिँ अनुमान गर्न सक्छौँ अथवा समर्थन गर्न सक्छौँ। तपाईँहरूसँग त थुप्रै रहेछ नि त, दस्तावेजहरू रहेछ, प्रमाणहरू रहेछ। तपाईँहरू अझै पनि म प्रश्न गर्छु, तपाईँहरू किन चुपचाप बसिरहनु भएको छ? यो यहाँ विजयपुरमा यत्रो द्वन्द्व सिर्जना हुन लागि अन्तर्द्वन्द्व भइसकेको छ। यहाँ भोलि गएर फिजिकल्ली तपाईँको यो फिजिकल्ली वार हुन सक्छ। राई र लिम्बु त अब बोल्नभन्दा बढी हात चलाउने जाति समुदाय अन्तर पर्छ, अनि तपाईँहरूले यो मिलाउनु पर्छ है पर्दैन? ल भन्नुहोस्,
हजुर, अब यसलाई अब मिलाउने हो। अब मिलाउनु चाहिँ अब यसको कसरी भन्ने कुरो हो। अब यो
ल भन्नुहोस्। आज तपाईँले यहाँ कडाको साथ भन्नुपर्छ, आवाज एकदम तपाईँले आवाज चाहिँ एकदम बुलन्द गर्नुपर्छ कि विजयपुर यदि तपाईँहरूको हो भने तपाईँहरूले हो हाम्रो हो भनेर चाहिँ प्रश्न भन्नु पर्यो कि तपाईँहरू डराइरहनु भएको छ अथवा धकाइरहनु भएको छ, लजाइरहनु भएको छ, लाज लागेको छ, डर लागेको छ भने त्यो पनि भन्नुहोस्।
त्यही त अब यो चाहिँ बुझ होइन, त्यो होइन त्यस्तो होइन, डराउने होइन। किन लजाउने, किन लजाउने, डराउने त्यस्तो कुरो छैन। अब विजयपुरको मेन अब मालिक बुद्धिकर्ण हो भनेर चाहिँ पुर्खा त्यो अब पहिला कागजपत्रमा भनेकै छन् होइन।
नभए होइन हाम्रो केही पनि छैन भनिदिनुहोस् त के हो।
त्यस अब बुद्धि होइन विजयपुर अब सबै सम्पूर्ण किराँतीहरूको साझाको रूपमा चाहिँ गर्नुपर्छ त्यसलाई भन्ने कुरा हो खास चाहिँ होइन। हाम्रो अब मान्यता त्यो हो, किराँतीहरूको साझा रूपमा चाहिँ साझा चाहिँ अब एउटा गर्नुपर्छ, साझा रूपमा चाहिँ सबैले त्यसलाई चाहिँ
साझा सङ्गमको रूपमा, साझा पहिचानको रूपमा, साझा अस्तित्वको रूपमा राख्नुपर्छ भन्ने कुरो।
पहिचानको रूपमा चाहिँ अस्तित्वको रूपमा अब किराँती भूभागमा, किराँती भूगोलमा किराँत अब पुर्खाहरूको होइन एउटा अस्तित्व, एउटा होइन दरबार चाहिँ यसलाई चाहिँ किराँत रूपमा चाहिँ साझा रूपमा चाहिँ रहनुपर्छ भन्ने कुरो हो हाम्रो मान्यता चाहिँ। तर एकपट्टि रूपमा चाहिँ अब होइन जबरजस्ती बल्मी चाहिँ ढङ्गले त्यो पनि ठिक होइन होइन।
ल यो बल्मी चाहिँ तपाईँले कुन समुदायले गरिरहेको छ त्यो पनि प्रश्न भन्नुहोस्।
अब किनकि त्यसको दस्तावेजको आधारमा
बल्मी चाहिँ कसले बढी, राईले गर्दैछ कि लिम्बुले गर्दैछ त्यो पनि प्रश्न भनिदिनुहोस्।
होइन यस्तो केही लिम्बू साथीहरूले चाहिँ बल्मी चाहिँ गर्ने हुन्छ, त्यस्तो अब त्यो गर्नु उचित हुन्न। अब प्रमाणको आधारमा होइन, दस्तावेजको आधारमा होइन चाहिँ आउनुपर्छ। हामीसँग छ, हामीसँग दस्तावेजहरू स्याहारहरू छन्, तिर्जाहरू छन्, सिरतोक तिरेका रसिदहरू छन्, सिरतोक तिरेका होइन तिर्जामाहरू हामीसँग छन् होइन, त्यो सबै छन् नि हामीसँग। अब त्यसको आधारले पनि अब बोल्नुपर्ने हुन्छ। त्यही त बल्मी चाहिँ गर्नु भएन त्यो हाम्रो लिम्बू साथीहरूले पछाडि।
यो तपाईँहरूसँग रहेको प्रमाणहरू दस्तावेजहरू लिएर अगाडि पब्लिकली अगाडि तपाईँ आउनु हुन्छ या हुँदैन? यो जुन किसिमको एउटा विवाद छ, यो विवादलाई तपाईँहरूको चाहिँ भूमिका चाहिँ जहाँसम्म तपाईँहरूको भूमिका देखिएन, यो अब तपाईँहरूको अग्रसर एकछिन यहाँ कल आयो, बिजी छु भनेपछि यहाँ मेरो कल आयो कि ए घरको मान्छेहरू त्यहाँ बिजी छ भने कल पठाइदियो, म्यासेज पठाइदियो, यहाँ रेकर्डिङ कल हुँदैछ भन्नु त। तपाईँहरूको दायित्व बन्छ, तपाईँहरूसँग जुन दस्तावेजको छ, सिँगा के भन्नुभयो, यो सियामोर होइन त भन्नुभयो नि त एमबिजी, सियामोर होइन,
श्याम
सियामोर छ लगायतका तपाईँको चाहिँ हिजो कर तिरेको पनि छ भन्नुभयो, के भन्नुभयो तपाईँले? मैले अलिक बुझिनँ।
हजुर हजुर, तिर्जाहरू हाम्रो पुर्खाहरूले तिर्जा जुन कर उठाउने तिर्जा, तिर्जा भनिन्थ्यो।
हो, यो सबै लिएर तपाईँहरूले यो सबै तपाईँसँग भएको दस्तावेज पब्लिक गर्ने कि नगर्ने? तपाईँहरूले गर्नुपर्छ है पर्दैन? ल भन्नुहोस् त।
त्यो त गर्नुपर्छ, त्यो गर्छ। त्यसको समय आएपछि, अब समय आयो भनौँ न, अब अवश्य गर्नु पऱ्यो।
समय त अब यहाँ लडाइँ भई झगडा हुने स्थिति आइसक्यो। अब यहाँ 22 गते अस्ति यहाँ अस्ति तपाईँलाई त अब थाहा पाउनु भएन होला, यहाँ अस्ति तपाईँको यो कति गते थियो सरसफाइ कार्यक्रम एमएजी, तपाईँलाई याद छ? सरसफाइ कार्यक्रम थियो नि भर्खरै भर्खरै अस्ति।
मलाई याद भएन, याद भएन। जस काङसोरे फोर्स चाहिँ बनाएको थियो।
शनिबार थियो, शनिबार।
हो, त्यति बेला त्यहाँनिर चिन्डो उखालेर फ्याँक्ने कुरा भइरहेको थियो, आक्रामक थियो होइन त्यहाँ केही साथीहरू।
त्यस्तो
अब त्यहाँ त्यति चिन्डो त्यहाँ उखालेर फ्याँक्यो भए त त्यो त सित राई र लिम्बूको झगडा हुन्थ्यो,
हो
हो कि होइन? यो यस्तो खालको यो द्वन्द्वमा गइसक्यो, एउटा चाहिँ नि द्वन्द्वमा गइसकेको अवस्थामा तपाईँहरू त बाहिर आउनु पर्यो नि त है।
मेरा हजुर
ल है, तपाईँहरू किन झगडा गर्नुहुँदैछ, असली हकदार हामी हो भनेर त आउनु पर्थ्यो होला नि तपाईँ, हो कि होइन भन्नुहोस् तपाईँहरू?
हजुर। अब खेवा साथीहरूलाई पनि साथीहरूसँग बसेर पहिल्यै बसेर यस विषयमा कुरा भएको हो।
अनि उहाँहरूले भन्नुभयो ठोस प्रमाण बुद्धिकर्ण देवान हो भन्ने आधार तपाईँसँग रहेछ, हामी त्यो भनेर उहाँहरू जानुभयो। खेवाहरूले चाहिँ केही भन्नुभएको छैन र अन्य लिम्बू साथीहरूले पो यसरी चाहिँ किचोलो गरिरहेको जस्तो छ कि, त्यो चाहिँ अचम्मै लाग्छ।
ल यो खिचलो, यो द्वन्द्वको अन्त्य र समाधान अब मात्रै केवल देवान समुदायको हातमा रहेको निष्कर्ष, लगभग निष्कर्ष हामीले ठहर्नुपर्छ, हो कि एमबिजी?
हजुर।
हजुर हजुर, अब यसमा म हल्का थप्छु है,
अब त के अरे तपाईँहरू राईहरूले हाम्रो भन्ने मेरो भन्ने, उता लिम्बुले मेरो भन्ने, मेरो हो, लिम्बुको बाहेक यहाँ हुँदै होइन, यहाँ अति के अरे अब चिन्डो उखालेर फ्याँक उग्रा उग्रा। अब हाम्रो एमबिजीलाई पनि अहिले फेसबुकमा निकै आक्रमण भइरहेको देखिन्छ होइन। त्यसले गर्दाखेरि इभन म आज यहाँ भन्न चाहन्छु, समय अब यहाँ यही सन्दर्भमा भन्नुपर्छ, मैले केही लिम्बू अभियन्ता साथीहरूलाई प्रश्न गरेकै भरमा मलाई पनि केही बुझेर हो नबुझेर लिम्बू साथीहरूले, दाजुभाइहरूले लिम्बू विरोधी भन्ने खालको चाहिँ उहाँहरूले पनि मलाई भनिरहनु भएको छ।
म अलिकति यहाँ थप्छु है हाम्रो होम सरको कुरामा।
प्लिज कृपा गरेर म लिम्बू विरोधी अथवा राई समर्थक होइन, सत्य तथ्य के हो भन्ने कुरा त्यो निचोड निकाल्नका लागि, यथार्थ चाहिँ निकाल्नका लागि त्यो प्रश्न गरिएको हो। म आज यहाँबाट भन्न चाहन्छु, लिम्बुवानी आन्दोलनहरूमा अथवा नो कोसी नो केबल कार जस्तो डरलाग्दो आन्दोलनमा जहाँ ज्यानै जाने खतरा थियो, ज्यानको बाजी लगाएर मैले रिपोर्टिङ गरेको यहाँहरूलाई सर्वविदितै होला। यदि कसैलाई जानकार छैन भने तपाईँहरूलाई म प्रमाणसहित पेश हुन सक्छु। र यद्यपि यहाँहरूलाई म भन्न चाहन्छु, विनम्रताको साथ अनुरोध गर्न चाहन्छु र हामीले सबै चार किराँतलाई नै सकेसम्म यो बहसमा ल्याउने हामीले प्रयास गरिरहेका छौँ। र आज अब भनौँ अब विडम्बना हाम्रो लिम्बू समुदायको जुन अमित थेबे, जसलाई अब इतिहासविद पनि भनेर अब उहाँलाई भनिरहेको छ, तर उहाँ खास त्यस्तो एकाडेमिकल्ली युनिभर्सिटीमा गएर पिएचडी गरेको व्यक्ति चाहिँ हुनुहुन्न रहेछ। तर पनि जे होस् उहाँ अलिकति चासो राख्ने जानकार व्यक्ति भएको कारणले उहाँलाई आज गेस्टको रूपमा हामीले इन्भाइट गरेको थियौँ र उहाँले ओके पनि गर्नुभएको थियो। हामीले हिजै यो कुरा यो कार्यक्रमको तर्जुमा गरिएको थियो, तर आज उहाँ विविध कारणवश यहाँ सहभागी हुन सक्नु भएन। एनिवेज, ल अब हामी यो बस अब लाई छोटकरीमा छोट्याउँ एमबिजी। अब
अलिकति म थप्छु है यसमा, हाम्रो होम सरको भनाइमा थप्छु है।
Okay please.
जस्तै चाहिँ नि उहाँले भन्नुभयो नि बुद्धिकर्ण चाहिँ विजयपुरको मालिक, यहाँ म पढेर सुनाउँछु।
ओके।
विजयपुरको मालिक बुद्धिकर्ण राई हो, विजयपुरको मालिक बुद्धिकर्ण राई हो भनेर लालमोहर प्रताप सिंह शाहको लालमोहरमा यो किताब भगीरथ नामको यो किताबमा छापिएको छ। असली लालमोहरको चाहिँ कपी यहाँ छापिएको छ कलरमा है। यो पेज नम्बर 44 मा छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
ओहो।
प्लस यसको स्रोत के छ भने निरञ्जन सिंह बस्नेत पिएचडी, कामनपा 10, पुरानो बानेश्वर काठमाडौँ। यसरी यो ओरिजिनल लालमोहर चाहिँ नि यहाँ छ। विजयपुरको मालिक चाहिँ बुद्धिकर्ण राई भन्ने क्याटेगोरिकल्ली रालाई आकार यी चाहिँ रसो छ, दीर्घ छैन है। त्यसो हुनाले यो बुद्धिकर्ण राई चाहिँ को हो भन्दाखेरि त यहाँ चाहिँ म वंशावली तपाईँलाई देखाइदिन्छु। बुद्धिकर्ण सम्भवतः अपुताली भएका थिए। उनका भतिजहरू यहाँ पञ्चकर्ण राय, महावीर राय, नरवीर राय भन्ने छ, भाइहरू गजदल राय, आशिकराम राई भन्ने छ, दाजु चाहिँ जसकर्ण राय भन्ने छ, जसकर्ण राय, र उनको बाबु चाहिँ चर्चित श्रीकान्त राय। मलाई लाग्छ यो चौताराहरूमध्ये सबभन्दा चर्चितै श्रीकान्त राय थिए है जस्तो लाग्छ है। बुद्धिकर्ण रायको बाबु श्रीकान्त राय, श्रीकान्त रायको बाबु थित राय, थित रायको बाबु चाहिँ रिठे राय, र बुद्धिकर्ण रायको तुप्पा बडा बाबु चाहिँ चोखा राय थिए, एकदम खतरनाक चौतारा। यसरी सबै चाहिँ देवान जातिको चौताराहरू छ। बुद्धिकर्ण राईलाई मालिक भनिसक्यो भनेपछि त यो त सबै चौताराहरू मालिकै थिए भने बुद्ध चाहिँ विजयपुरको चाहिँ प्राधिकार त त्यसको चाहिँ ऐतिहासिक विरासत त उनीहरूसँग थियो भन्ने प्रमाणित भयो। र यी चोखा राय लगायतका राय बारेमा त अब शङ्का भएन, यो त सबै रूपले उहाँ चाहिँ यहाँ जिउँदो जाग्दो चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूको वंशावली छ।
ल सेवारो है, म चाहिँ प्रवेग हाङसुरोङ लिम्बू हो।
यता होमजी।
यस्तोमा म चाहिँ होमपुर लोहाङ देवान हो।
नमस्ते हजुर, म मानबहादुर राई।
ओके, यता जो
अन्य साथीहरू जोडिनु भएको छैन?
अरू साथीहरू जोडिनु भएन। हाम्रो अब जो अलिकति सक्रिय व्यक्ति हुनुहुन्थ्यो हाम्रो चाहिँ अमितजी बिजी हुनुभयो। अब अरू साथीहरू
त्यही त, उहाँ मेन त उहाँ हुनुहुन्थ्यो होइन, अमितजी, विजयजीहरू हुनुहुन्थ्यो।
आज कुरा के आयो भने नि, फेरि एकचोटि तपाईँको रिपिट नाम, मैले मान्छे त तपाईँलाई म प्रश्न चिन्छु कि तपाईँको नाम म कन्फ्युज भएँ, फेरि एकचोटि नाम रिपिट गरिदिनु न मलाई सजिलो होस् प्लिज।
ए, म प्रवेग हाङ्सरोङ।
प्रवेगजी, यहाँ कुरा के आयो भने अब तपाईँहरूले जो लिम्बू समुदायले विशेष गरी यो विजयपुर चाहिँ हाम्रो, यो विजयपुर चाहिँ हाम्रो अतिक्रमण भयो, त्यो पनि राईहरूबाट भन्ने तपाईँहरूको आरोप छ र त्यहाँ चाहिँ अब विविध गतिविधि पनि भइरहेको छ, जसले गर्दाखेरि एउटा अन्तर्द्वन्द्व चलिरहेको छ।
हजुर। हजुर।
एउटा फेसबुकमा हेर्ने हो भने सामाजिक सञ्जालमा पनि त्यत्तिकै द्वन्द्वात्मक चाहिँ टिका टिप्पणीहरू, कमेन्टहरू आइरहेको छ। यो द्वन्द्व समाधान गर्नु चाहिँ अहिलेको उचित उपाय हो। र अहिले के कुरा आयो भने पछिल्लो समयमा यो चाहिँ यो विजयपुर न राईको थियो न लिम्बूको थियो, यो त बरु देवान होइन, देवान समुदायको हो। त्यो देवान समुदायहरूसँग चाहिँ लिखित दस्तावेजहरू छ, ओरिजिनल हामीसँग चाहिँ सिहामोहरहरू छ, तर हामीलाई बल मिचाइ भयो, बल मिचाइ गर्ने काम भयो। हामीलाई असली हकदार जो हो, असली जो देवान बुद्धिकर्ण राई जो देवान समुदायको एउटा चाहिँ वंशावली अन्तर्गत पर्ने एउटा अन्तिम राजा हो, उसलाई चाहिँ अरू अरूले चाहिँ खोसामार गरिरहेको छ। अब त्यसमा तपाईँहरूले पनि खोसामार गर्नुभयो भन्ने आरोप छ तपाईँहरूलाई। र यहाँ जो आरोप गर्ने व्यक्ति प्रत्यक्ष तपाईँसँग यहाँ होमजी उपस्थित पनि हुनुहुन्छ, त्यही भनेको नि त होमजी, के के हो?
हजुर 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 सर।
ल भन्नुहोस् प्रवेगजी।
यो विषयमा चाहिँ सबैभन्दा पहिला म के भन्छु भने ऐतिहासिक स्थलमा कुनैको पनि संरचना बन्नु हुँदैन। म एउटा हिस्ट्रीको विद्यार्थी भएको नाताले गर्दा जुन दरबार एरियामा चाहिँ न राई, न लिम्बू, न देवान, न याखा बन्नै हुँदैन भन्ने पक्षको मान्छे हो म सबैभन्दा पहिला। किन भन्दाखेरि अब त्यो अहिले गाडेकै संरचनाहरू चाहिँ 50 वर्ष 100 वर्ष पछाडि त्यो इतिहास बन्ने हो कि होइन? त्यो इतिहास भन्दाखेरि त्यसले गलत अर्थ लाग्न थाल्छ, त्यसले गर्दाखेरि त्यहाँ संरचना बनाउनु हुँदैन भन्ने पक्षमा एउटा म हो। र अर्को राईको, देवानको वा लिम्बू भन्ने पक्षमा चाहिँ म के भन्छु भन्दाखेरि यो विषय चाहिँ अब हिस्ट्रीका बौद्धिक व्यक्तिहरू बसेर एकचोटि मजाले बहस छेड्नै पर्छ होइन। यो भावनात्मक लहरमा मात्रै अब मेरो या तेरो भनेर भागभन्डा लाउनुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने पुरातत्वविद लगायत हिस्ट्रीसँग राम्रो विज्ञ व्यक्तिहरू बसेर नै छलफल गर्दाखेरि यसको निकासमा पुग्न सकिन्छ जस्तो लाग्छ। जस्तै म आफै पनि फेदापको हिस्ट्री लगभग 7-8 वर्षदेखि अध्ययन गर्दै गरेको एउटा विद्यार्थी है। मैले भेट्दै गरेको अहिलेको डकुमेन्टमा बुद्धिकर्ण रायसँग त म निकट छुइनँ, तर जुन विजय नारायण राय भन्छ नि, उहाँको पिता पुर्खासँग चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ धेरै नजिक छ। जस्तै सिदिङ र साङलाइन जुन भन्छौँ, मसँग यहाँनिर 8-10वटा डकुमेन्टहरू छ होइन। अनि 5-7वटा वंशावली, 12-13वटै होला वंशावलीहरू छ, प्राचीन वंशावलीहरू भनौँ न छ। सिदिङ र साङलाइन चाहिँ सिदिङको भाइ साङलाइन हो भन्ने डकुमेन्टहरू चाहिँ हामीसँग प्रशस्त मात्रामा छ। त्यसले गर्दाखेरि यो मलाई चाहिँ म अहिलेसम्म कुनै पनि स्ट्याटसमा त्यसरी लेखेको छुइनँ। बजारमा हल्ला गर्नुभन्दा विज्ञ प्रोफेसनल व्यक्तिहरू एक आपसमा बसेर डकुमेन्टेसन गरेर होइन, अहिले त अब ल्याबहरू छ, पुरानो कति वर्ष पुरानो हो भन्ने, अब अहिले एआईले पनि हुबहु तपाईँको तत्काल बनाइदिन सक्छ क्या बजारमा भ्रम फैलाउनको लागि चाहिँ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दै विज्ञ कोर कमिटीहरू बनाएर दुई दुईजना पाँच पाँचजनाको कोर कमिटी बनाएर बसेर बहस गर्नुपर्छ भन्ने लाग्छ। जस्तै अहिले भन्दै गरेको तपाईँहरूको देवान, राई, लिम्बू लगायत एकैछिन न, यो चाहिँ सम्पूर्ण अब उतिखेरको त पदवी नै हो, सेनकालीन समयमा दिएका पदवीहरू हुन्, हामी सबैलाई दिएको।
प्रवेगजी, ल तपाईँलाई यहाँ बिचमा मैले क्वेसन गरेँ, तपाईँसँग रहेको
तपाईँको थर निर्माण त तपाईँको 1800देखि धेरै मात्रामा थर निर्माण लिम्बू चाहिँ भएको छ। अब म अन्यको त ठेक्का लिन सक्दिनँ, तर फेदापे लिम्बूहरूको थरकै निर्माणको हिस्ट्री हेर्ने भने तपाईँको 1800 पछाडि मात्रै धेरै थरहरू निर्माण भएको छ। त्यसले गर्दाखेरि
तपाईँसँग भएको दस्तावेज र तपाईँको अध्ययनको आधारमा विजयपुर कसको?
हजुर भन्नुहोस् न। विजयपुर मेरो अध्ययन अनुसार चाहिँ लगभग कतिपय ठाउँ 12औं शताब्दी 12औंतिर भनेको छ, कोही 13औं 14औंतिर चाहिँ तपाईँको साङलाइन, सिदिङ र साङलाइन मध्ये सिदिङले चाहिँ फेदापमा राज्य गरेको। जस्तै फेदापबाट चाहिँ हामी अहिले 19 थरी छौँ जम्मा, होइन? त्यहाँनिर चाहिँ हाम्रो चाहिँ माङ्गेना यकले छुट्याउँछ, वंशावलीले छुट्याउँछ। त्यसमा मध्ये हामीसँग 13-14वटा वंशावली प्रकाशन भइसकेका छन्। म पनि दोस्रो संस्करणको तयारीमा छु। त्यो हेर्दाखेरि अब साङलाइन चाहिँ अब फेदाप्पे नै देखिन्छ प्रष्ट रूपमा, होइन? अब साङलाइनदेखि दुई पुस्ता माथिदेखि हेर्ने भने नौौँ पुस्तामा विजयनारायण राय छ। अब सिधै साङलाइनदेखि नै हेर्ने हो भने सातौँ पुस्तामा चाहिँ विजयनारायण राय आउँछ है। त्यो हिसाबले गर्दाखेरि अब राजकाजको थाकथलोको हिसाबले हेर्ने भने साङलाइनको दरबार भन्ने देखिन्छ। अब राय हाम्रो बुद्धिकर्ण राय भन्ने चाहिँ हाम्रो चौतारिया उतिखेरको समयमा प्रधानमन्त्री भनौँ न, प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको देखिन्छ हामीले यसो हेर्दाखेरि। अब विजयनारायणको बारेमा मैले त्यत्रो अध्ययन गरेको छुइनँ।
ल एमबीजी,
कतिपय अब खेवा साथीहरूले पनि अन्य साथीहरूले पनि दाबी गरिराखेकोले गर्दा मैले त्यतापट्टि चाहिँ अध्ययन गरेको छुइनँ।
हाम्रो प्रवेशजीले
तर विजय सिदिङ र साङलाइनको बारेमा चाहिँ मैले केही हदसम्म मसँग डकुमेन्टहरू पनि छन्, होइन? मैले त्यतापट्टि चाहिँ अध्ययन गरेको छु। र अब राजाको पुस्ता राजा नै आउने नेपाली परम्परा अनुसार चाहिँ त्यो विजयनारायण रायकै दरबार हो भन्ने कुरामा चाहिँ दुई मत नहोला। त्यही नाम अनुसार नै विजयपुर नामाकरण भएको होला भन्ने पनि हामीले सामान्यतया बुझ्छौँ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ विजयनारायण राय राई वा लिम्बू म भन्दिनँ, तर साङलाइनको सन्तान विजयनारायण राय चाहिँ हो, होइन? उसको दरबार एरिया चाहिँ हो। यति भन्दै गर्दा पनि मैले अझै पनि म चाहिँ के भन्छु भने यो खेवाको हो, यो देवानको हो भन्ने पक्षमा चाहिँ म अहिले नै किटान गरेर भन्ने सक्ने अवस्थामा चाहिँ छुइनँ।
ल एमबीजी, ल भन्नुहोस्, उहाँ हाम्रो प्रवेशजीले भनेको कुरा के छ, सत्य हो? छलफल गर्नुहोस् त।
अब उहाँले भन्नुभएको एक दुईवटा कुरा, किनभने उहाँ इतिहास पढ्नु भएको रहेछ र अलिकति इतिहासको मर्म धर्म, नत्र भने इतिहास नपढिकन मान्छेहरू इतिहासको इतिहासकार बन्छन् क्या। अनि एउटा सानो मुन्दुमको टुक्रा भेट्यो, त्यसैलाई इतिहास मान्छ।
हजुर हजुर।
त्यो मुन्दुमको टुक्रा त म अहिले बनाइदिन्छु, सिलाम साकमाको मुन्दुम म अहिले बनाउँछु, ओरल हिस्ट्री हुन्छ।
हो, हो।
त्यो केही छैन सिलाम साकमा बारेमा भने त्यो ठिक छ, हिस्ट्री भयो। तर सिलाम साकमा बारे त्योभन्दा बढी अथेन्टिक कुराहरू छ, आजभन्दा 50 वर्ष अगाडिको छ, 500 वर्ष अगाडिको कुरा छ भने त फेरि त्यो अथेन्टिक हुन्छ, त त्यो पनि ओरल हुन्छ क्या। Oral history is not scientific history. नहुनु मामा भन्दा कानो मामा। त्यसमा उहाँको कम्तीमा पनि हिस्ट्रीको चिजहरू उहाँले बुझ्नु भएको देखियो र त्यो खुसी लाग्दो भयो। नत्र भने जस्तै संरचना बन्न नहुने भन्नुभयो, तपाईँ एक चम्चा सिमेन्ट त्यहाँ लाउनु भयो भने त्यो इतिहास ध्वस्त हुन्छ, पुरातात्विक प्रमाणहरू ध्वस्त हुन्छ। सिमेन्ट देख्न साथ त्यसको हिस्टोरिसिटी एन्टिक। जस्तै त्यहाँ दरबार बनाउने भनिरहेको थियो अस्ति काङसोरे फोर्सहरूले, त्यो दरबार बनाउनु भनेको षड्यन्त्र हो कि मलाई लागेको छ। किनभने अहिलेसम्म यहाँ म यहाँ यो लाल मोहर बोकेर बसेको छु, ओरिजिनल लाल मोहरको कपी विजयपुरको मालिक बुद्धिकर्ण राई हो भनेर यहाँ लेखेकै छ 44 पेजमा, मैले अघि पनि देखाएँ, बनाइरहेको छु। अब त्यहाँ चाहिँ घड्याक घुडुक गरेर तपाईँको दरबार बनाइदियो भने त होइन, हिलिहाङ दरबार बनाएको छ नि, त्यो कन्स्ट्रक्सन होइन, डिस्ट्रक्सन हो। भुइँपामा तपाईँको यलम्बरको शालिग बनायो नि, त्यो कन्स्ट्रक्सन होइन, डिस्ट्रक्सन हो। त्यहाँ के अरे सिलहो भन्ने राजाको च्यान थियो, त्यहाँ पुलिकमाला त अर्बौँको थियो, त्यो चाहिँ 17 करोड बनायो, बुख्याचा बनायो प्लास्टिकको। भनेपछि यो इतिहासहरू ध्वस्त नष्ट गर्ने। उहाँ होम देवानजी त्यहाँ दाबी गरिरहनुहुन्छ, बोल्न सक्नु भएको छैन, अब अरूले न्याङ न्याङ गरिरहेको छ, तर त्यो चाहिँ नि संरक्षित भए त उहाँहरूसँग 10 भोलि त्यहाँको चियानको डिएनए टेस्ट हुनसक्छ, कार्बन डेटिङ हुनसक्छ, त्यहाँको आर्ट एन्ड आर्टिफ्याक्ट्सहरूको चाहिँ साइन्टिफिक स्टडी हुनसक्छ।
भन्छ उहाँको पुरातत्वविद लगायतकालाई संलग्न गर्नुपर्ने, मेरो भनाइअनुसार त राज्य संलग्न हुनुपर्छ त्यहाँ होइन। पुरातत्व विभाग भन्ने विषय एकदम राम्रो आयो। अब यहाँनिर अब यो के आयो भने अब हिस्ट्री भने चाहिँ history is a science as well as arts भन्ने चाहिँ लेटेस्ट मान्यता हो होइन। लियोपोल्ड भोन राके भन्नेको चाहिँ नै भनाइ हो त्यो होइन। लियोपोल्ड भोन राके भन्नेको छ संसारको हिस्टोरियनहरूले अहिले मान्ने चाहिँ history is science as well as arts भनिन्छ, नत्र भने history is science neither less nor more भन्ने के अरे तपाईँको जेबी बरी भन्ने के अरे त्यो थियो है, त्यो साइन्स हो, म्याथमेटिक्स जस्तै हो, त्यो चाहिँ नि केमिस्ट्री जस्तै हो भन्ने। त्यसो हुनाले यसमा केही न केही कैफियतहरू जुन हुन्छ, जस्तै उहाँले विजय नारायण रायसँग सम्बन्धित हामीहरू छौँ कि भन्ने उहाँको क्लेमै त देखिनँ। एउटा हिस्टोरियन नै भन्छु म उहाँलाई, हिस्टोरियन भएको हैसियतले उहाँले त्यो क्लेमै चाहिँ गरिहाल्नु भएन, त्यो हिस्टोरियनको ब्युटी हो। तर चाहिँ नि हो कि भन्ने चाहिँ उहाँको स्ट्रङ प्रमाणहरू भएको हुनाले, तर त्यसको पनि हामी साइन्टिफिक प्रमाण चाहिँ छैन उहाँसँग जस्तो देखियो होइन। अब यो इमानसिंह चेम्जोङले कहीँ चाहिँ नि लिम्बू हुन् भनेको छ होइन, त्यो साङलाङ पुङलाङहरू, पुङलाङ जो अमर राय भयो, र कहीँ चाहिँ कोच बिहारी हुन् भनिरहेछ इमानसिंह चेम्जोङले। हामीले मानेको किराँत हिस्टोरियन, तर उहाँको पनि ट्याक्कै प्रमाण त छैन, सम्भवतः जनश्रुति ओरल हिस्ट्री होला। ओरल हिस्ट्री भने त प्रि हिस्ट्री हो, प्रि हिस्ट्रीको पनि त्यो चाहिँ कमसल हिस्ट्री हो। प्रि हिस्ट्रीमा पनि आर्टिफ्याक्ट आर्कियोलोजिकल फाइन्डिङको आधारमा चाहिँ हामी त्यसलाई चाहिँ राम्रो मान्छौँ, तर प्रि हिस्ट्रीमा चाहिँ ओरल हिस्ट्री भन्दा मैले भने नि सिलाम सागमा कथामा अहिले बनाइन्छु, त्यस्तो भए हुनाले तपाईँको त्यो देखिन्छ होइन। अब त्यहाँ अरू अरू हिस्टोरियनहरूले त कोच बिहारी भनेर व्यापकै लेखा छन्। अब त्यसो भन्नाले त्यसबारे चाहिँ उहाँको रिसर्च पनि त्यो एरियामा भयो भने उहाँले त्यसलाई अरू रिसर्च गरेर एक लेभलको लानु हो भने त्यो चाहिँ ब्युटिफुल हुन्छ। अब बुद्धिकर्ण राईहरूको त यहाँ होम हाम्रो सर यहाँ जिउँदै हुनुहुन्छ र मैले पनि यो विवाद आएपछि पहिला पनि मैले केही हेर्ने गरेका थिएँ, मेरो पनि रिसर्चको सेक्टर किराँत हिस्ट्री नै भएको हुनाले तपाईँको अहिले चाहिँ विवाद आएपछि डिटेलमा हेर्दाखेरि अब उहाँले होम सरले भन्नुभयो हामी देवानको हो यो भन्दैनौँ, हाम्रा पुर्खाहरू त्यहाँ चाहिँ चौताराहरू सबै थिए, चोखा रायदेखि लिएर श्रीकान्त रायदेखि लिएर तपाईँको जसकर्ण रायदेखि लिएर तपाईँको विचित्र रायदेखि लिएर बुद्धिकर्ण रायसम्म हाम्रा पुर्खाहरू भन्ने प्रमाणित भयो भनेर उहाँले भन्नुभएको छ। तर पनि हाम्रो विरासत हो भन्दैन, हामी सबैको विरासत हो, सबै किराँतीहरूको ऐतिहासिक स्थल हो, सबैले संरक्षण, तेरो मेरो भन्नु हुँदैन भनिरहनु भएको छ उहाँ। र मैले हेर्दा यहाँ चाहिँ मैले अघि पनि लालमोहर देखाएँ, विजयपुरको मालिक बुद्धिकर्ण राई हो भनेर प्रताप सिंह शाहको एकदम very authentic, anybody can verify it मा छ। तर अब हामीले विजयपुरको मालिक बुद्धिकर्ण राई थियो भनेर देवानहरूकै त्यो चाहिँ बुद्धि के अरे विजयपुर दरबार हो उनीहरूको भन्न मिल्दैन। तर के हो भने उनीहरूको चाहिँ ऐतिहासिक विरासत चाहिँ त्यहाँ छ भनेर चाहिँ हामीले रिकग्नाइजेसन नै गर्नु पर्यो। मनबहादुर राई एउटा चामलिङको पनि त्यहाँ चाहिँ उत्तिकै हक हुन्छ, होम चाहिने देवानको जत्तिकै होइन। तर ऐतिहासिक रूपमा मानबहादुरको बाजे त त्यहाँ चाहिँ चौतारा त थिएन, देवान त थिएन। मैले के क्लेम गरेको छु भने ओरल हिस्ट्रीको रूपमा भए सुबा चाहिँ थिए है विजयपुर अन्तर्गतको भन्ने दाबी गरेको छु, त्यति हो मेरो भनाइ।
ओके, अब के छ त प्रवेकजी, के छ यसमा तपाईँको धारणा के छ? उहाँले भनेको कुरामा कतिको तपाईँको अध्ययन जानकारी अनुसार कति मेल खान्छ?
यता हाम्रो देवान सरको पनि एकचोटि कुरा सुन्न पाएँ।
ल हाम्रो चाहिँ नि होमजी ल।
हजुर, हाम्रो त्यहाँ लिम्बू सरले क्या उहाँको हजुरको नाम के भन्नुभयो?
म प्रवेग लिम्बू।
ए प्रवेकजी, हजुर प्रवेकजीले भन्नुभयो
मम्मी लाग्न।
फेदाबमा साङलाङहरूले कति 12औं शताब्दीमा आक्रमण गर्यो भन्नुभयो होइन?
यस्तो छ तपाईँको 12औं 13औं र 14औंतिरको आसपासमा छ डकुमेन्टहरू।
यसको चाहिँ 14औं होइन 14औं शताब्दीमा हो। 14औं शताब्दीमा फेदाबमा पोक्लामाङमा चाहिँ युद्ध भएको हो साङलाङसँग।
युद्ध भन्दा पनि यस्तो हो ठ्याक्कै म चाहिँ त्यहाँको कुरा चाहिँ हजुर तपाईँ भन्नुहोस् न अनि म भन्छु।
एकछिन उहाँको कुरा कर्म।
अनि त्यहाँ चाहिँ अब आक्रमण भएको, अब त्यहाँ चाहिँ अब किराँतीहरूले चाहिँ आक्रमण गरेका किराँतीहरूले भन्ने कुरो चाहिँ अब हाम्रो पुर्खाले भनिआएको हो होइन त्यसमा चाहिँ। अनि अब त्यो हो। अनि हाम्रो चाहिँ अब देवानहरूमा चाहिँ अब 17औं शताब्दीदेखि हाम्रो लिखित यो उनै छ, हाम्रो पुर्खाले लेखेको यो वंशावली अहिलेसम्म होइन छ।
र स्याहामोहरहरू जुन हाम्रो पुर्खाले जारी गरेका स्याहामोहरदेखि लिएर होइन लालमोहरहरू, अब हाम्रो पुर्खाले उठाउने तिर्जा रसिददेखि लिएर होइन हाम्रो पुर्खाले पाएका अब हाम्रो पुर्खाले जुन राज्य अब अधीनमा गोर्खाको अधीनमा लिइसके परिकन पनि पछि हाम्रो पुर्खाले पाएका माला चामलका व्यवस्थाहरू होइन हाम्रो पुर्खाले होइन हो त्यो सबै डकुमेन्टहरू हामीसँग भएको आधारले पनि अब बुद्धिकर्ण चाहिँ देवान नै हो, किनकि हाम्रो वंशावलीमा भएको कारणले हो। तर हुनसक्छ बुद्धिकर्ण अब पहिला थियो होला कोही होला भन्ने कुरो पनि हुन्छ होइन, कतिपयले दाबी गरेका छन्, तर ठोस आधार चाहिँ प्रमाण चाहिँ हामीसँग भएको कारणले बुद्धिकर्ण चाहिँ देवान नै हो भन्ने कुरो चाहिँ हामी गरिरहेका
देवानै हो भन्ने तपाईँको दाबी हो। ल प्रवीणजी के छ ल भन्नुहोस् तपाईँको धारणा।
छौँ।
म ठ्याक्कै जस्तै छैटौँ शताब्दीमा सेङसेङगुम फेताफाङ भन्ने त सुन्नु भएको छ होइन? उहाँले चाहिँ जुन फेतापको पोक्लाबाङमा राज्य सञ्चालन गरिसके पछाडि हाम्रो अहिले पनि पूजाआजा गर्दाखेरि सेङसेङगुम फेतापाङलाई चाहिँ पहिलो पुर्खा मान्छौँ हामी। जस्तै हाङस्रोङ लगायत 19वटा थरीले चाहिँ हामी पहिलो पुर्खाको रूपमा मान्छौँ। अनि उहाँ हाम्रो राई सरले पनि अघि भन्नुभयो जस्तै कोचबिहारतिर भन्ने प्रसङ्गमा चाहिँ हाम्रोमा पनि के मिथ छ भने, के हिस्ट्री छ भने सेङसेङगुम फेदापाङ पछाडि चाहिँ केही सन्तान चाहिँ राज्य विस्तारको क्रममा बनारससम्म पुग्यो भन्ने चलन छ अहिले पनि होइन। अनि हाम्रो मुन्दुममा फलाक्दै लाँदाखेरि चाहिँ केही समय तलतिर पुऱ्याएर मात्रै फर्काएर ल्याउँछौँ, माङ्गेना मुन्दुममा फर्काएर ल्याउँछौँ। ल्याएर आइसके पछाडि जब तपाईँको धनकुटा पुऱ्याइसकेपछि चाहिँ त्यो धेरै पछाडि 12औँ, अब त्यो छैटौँ शताब्दीतिरको हिस्ट्री हो, त्यो पछाडि 12औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ तपाईँको 12औँ वा 14, 13औँ 14औँ भनौँ, ठ्याक्कै यकिन त छैन। अब 10-15वटा डकुमेन्टमा 10-15वटामै 12, 13, 14 लेखिराखेको छन् साथीहरूले, वंशावलीमा पनि त्यस्तै लेखिरहेको छ होइन, फ्याक्ट नभए पनि। त्यो आसपास पेरिफेरीमा चाहिँ सिदिङ र साङलाङ तपाईँले भने जस्तो कोच अथवा बनारसतिरबाट फर्केर आउँछ। आउँदाखेरि चाहिँ धनकुटा पुगिसके पछाडि चाहिँ दाजुभाइ छुट्टियो भन्ने हाम्रो हिस्ट्री छ होइन। साङलाङ यता अब त्यो इलाका त्यतिखेर फेदापले नै सञ्चालन गर्थ्यो। एक ताका त दुधकोसीसम्म पनि सिमाना थियो भन्छ महाफेदापको अवस्थामा। अनि हाम्रो सात्रेको 1810तिरको डकुमेन्ट छ होला, हाम्रो यो विजयपुर त आसपासमा पनि सात्रेहरूले चाहिँ सञ्चालन गरेको। त्यो गर्दाखेरि तपाईँको हामी चाहिँ सात्रे अन्तर्गत पर्छौँ है। हामी तेह्रथुममा चाहिँ छौरे, सात्रे र आत्रे भनेर तिनवटा छौँ। छौरे अन्तर्गत चाहिँ म्याङलुङ आसपासका लिम्बूहरू 6 थरी पर्छन् होइन, थेगुवा, सिङजाङ्गो लगायतका पर्नुहुन्छ। अनि हामी सात्रे अन्तर्गत चाहिँ अहिले तुम्बा आम्फे लगायत हाम्रो थामदेनहरू पनि पर्नुहुन्छ, हाङस्रोङ पाइम लगायत हामी 19 थरी छौँ। र आठरे अन्तर्गत चाहिँ एक राय चाहिँ हाम्रो उतापट्टि कन्दौवाहरू पर्नुहुन्छ। त्यो 1800 तपाईँको 60 ताकामा चाहिँ फेदापबाटै छुट्याएर लगेको एउटा शाखा हो। छौरेहरूले 1848तिर छुट्याएर लगेको राजा आइकन है, त्योभन्दा पहिला चाहिँ एउटै थियो, पछाडि छुट्याएर सुब्बा सुबाङ्गी फुटाउँदाखेरि लगेको कुरा हो। अब त्यो यतापट्टि साङलाइन र सिदिङ त्यसरी छुट्टिन्छ दाजुभाइ, युद्ध परेको छ होइन, समग्र दाजुभाइ हो। दाजुभाइले दाजु चाहिँ अब आफ्नो राज्य थलोमा फर्किन्छन्, तर भाइ चाहिँ यतापट्टि आएर सबैभन्दा पहिला विजयपुर नै होइन, वारातप्पामा चाहिँ राज्य सञ्चालन गरियो भन्छ। अब र वारातप्पाको ठ्याक्कै मैले पनि एक्चुअल भूगोल चाहिँ अहिलेसम्म पत्ता लगाएको छुइनँ। मैले अस्ति खोज्ने क्रममा जाँदाखेरि यतापट्टि हिन्दूपति राजाको दरबार, मासतिरको किल्ला, तिनीहरू चाहिँ भेटाइयो। अहिले अब हाम्रो पनि अब अनुमान एउटा गेस छ एक दुई ठाउँ होइन, ठ्याक्कै यकिन भइसकेको छैन। अब वारातप्पा कहाँनिरलाई भन्थ्यो भनेर, अनि वारातप्पाबाट पछि फेरि यो विजयपुरमा चाहिँ विजयनारायण रायले सारेको हो नि त दरबार त। त्यो कारणले गर्दा पहिलो सिदिङले स्थापना गरेको चाहिँ वारातप्पा हो। त्यो पछाडि अब विजयपुरमा चाहिँ अब भूगोल अलि राम्रो देखिसकेपछि भूमि सारेको जस्तो देखिन्छ। त्यो कारणले गर्दा हामीलाई बुद्धिकर्ण र रायसँग त हाम्रो डिबेटै होइन, फेदाप्पेहरूको त हुँदै होइन, हामीसँग जोडिँदैन होइन। अब जोडिने भनेको चाहिँ कोसँग भन्दाखेरि साङलाइनदेखि सर झरेर विजयनारायण राय जुन राज अलग भनेर हामी चिन्छौँ नि त, त्योसँग चाहिँ हामी छौँ। अब कस्तो हुन्छ भन्दाखेरि अब चौतारीहरू राज खानदान हेर्ने हो भने त चौतारीहरू राणाले पनि 104 वर्ष पृथ्वीनारायण शाहले जहानियत गर्दाखेरि चलाउनु त चलाएकै हो होइन। तर अब त्यो विषयमा पनि म चाहिँ अब फ्याक्ट यो तेरो र मेरो भन्ने पक्षमा छँदै छुइनँ, किन भन्दा मसँग अब एभिडेन्स त छैन नि त, वा हामी कोहीसँग पनि एभिडेन्स छैन।
किन अब तपाईँ एउटा अब लिम्बू, तपाईँ एउटा लिम्बू समुदाय भएको नाताले भनिदिनुहोस्, अब अहिले जसरी विजयपुरमा त विवाद चुलिएको छ होइन, अब तपाईँको त कुरा लगभग मिल्दोजुल्दो कुराहरू र एउटा सान्दर्भिक नै लाग्छ।
त्यसले गर्दाखेरि चाहिँ अझै पनि हजुर हजुर।
हामीले सुन्दा हाम्रो अब यता एमबिजी अलिकति म एमबिजीलाई उहाँले जुन प्रवेकजीले भन्नुभयो त्योप्रति तपाईँको के छ धारणा?
अब उहाँ सरको कुरा रिस्पोन्स गर्नुभन्दा अगाडि म के भन्छु भने यो स्याहा मोहर भनेको चाहिँ हार्ड कोर चाहिँ इभिडेन्स हो, साइन्टिफिक इभिडेन्स हो है, होइन। तर त्यहाँ पनि स्याहा मोहर लेख्नेले चाहिँ इन्टेन्सन के हो भनेको चाहिँ हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भने क्रिटिसाइज गर्नुपर्छ, इन्टर्नल र एक्सटर्नल, त्यसको क्रेडिबिलिटी, त्यसको चाहिँ अथेन्टिसिटी बारेमा होइन, त्यसको चाहिँ क्रिटिसाइजम गर्नुपर्छ। जस्तै मैले 1831 को चाहिँ स्याहा मोहरलाई एक्चुअली साइन्स प्रयोग गरेर तपाईँको चाहिँ त्यस पछाडि तपाईँको प्यालियोग्राफी, त्यस पछाडि तपाईँको भन्ने एक्चुअली हिस्टोरिकल एक्चुअली साइन्सहरू प्रयोग गरेर मैले त्यसलाई गरेको छु। त्यो कतिको अथेन्टिक हो, कति क्रेडिबल भनेर हौ। यो स्यामोहरहरूलाई पनि त्यसो गर्नुपर्छ हिस्ट्रीमा है, कल्चरमा पर्दैन। कल्चरमा सिलाम साकमाको एउटा मुन्दुम मानबहादुरले सुत्दाखेरि बनाइदिएको भेटियो भने मैले भन्ने कि सिलाम साकमा यसरी आयो, त्यो माकुराको जालो भन्ने ठ्याक्क टिप्यो अनि कल्चरमा त्यो काम पुगेको, त्यो पिएचडीको डिजर्टेसन बन्छ। तर हिस्ट्रीमा त्यस्तो बन्दैन। स्यामोहरलाई समेत हामी त्यसरी टेस्ट गर्नुपर्छ। र अब हाम्रो होम सरहरूको पुर्खाहरू चाहिँ स्यामोहर थाप्ने होइन, जारी गर्नेहरू है उनीहरू चाहिँ। फेरि एउटा ब्युटी चाहिँ मेरो पुर्खाले त स्यामोहर थापेको मैले भेटेको छैन, सुबा आसमोलीले चाहिँ थापेको भन्ने सुनेको, तर त्यो सुबा आसमोलीको स्यामोहर अहिलेसम्म भेटिएको छैन, त्यो कथा मात्रै हो, मिथक मात्रै हो। तर उहाँहरूको त यहीँ छ 8-10वटा स्यामोहरहरू, लाल मोहरहरू। उहाँहरूले आफ्नो सत्ता गुमेपछि चाहिँ लाल मोहर थाप्नु भएको छ फेरि होइन। केही समय भागे जस्तो देखिन्छ त्यहाँ 1831 पछाडि उहाँहरू मेरो विचार 1848 वरिपरिबाट फेरि रिएपेयर भएर सुब्बाहरूले रिकमेन्डेसन गरेर यिनीहरू पनि पहिलाको चौतारा खलकहरू हुन्, यिनीहरूलाई पनि टिपट दिइदिनुपर्छ, माना चमल दिनुपर्छ, यिनीहरू आउँछु भनेको छ भनेर रिकमेन्ड सिफारिस गरेपछि अनि उनीहरूले फेरि पाएको छ त्यो। तर उहाँहरूको पुर्खा चाहिँ स्यामर जारी गर्नेहरू हुन्, त्यो भावनाले त्यो चाहिँ हार्डकोर प्रमाण हो। अब बाँकी भने चाहिँ तपाईँको हामी हिस्ट्रीमा चाहिँ अब के चाहिँ गर्छौँ भने यस्ता मुन्दुमहरू, यस्ता जनश्रुतिहरूलाई डाटा ट्रायङ्गुलेसनमा हामीले हार्डकोर प्रमाण भेटेको कतिको ठिक हो त। जस्तै यो स्यामर यो भेट्यो नि एउटा स्यामर, यो चाहिँ विजयपुरको मालिक हो भन्ने, अब यो त भेटियो, अब यो अब भेरिफाई गर्दा सबैतिर छ, ओरिजिनल पनि भेटियो, यसको डेटहरू मसीहरू चेक गर्दा सबै भेटियो, यसको चाहिँ प्यालियोग्राफी सबै चाहिँ सिगिलोग्राफी सबै गर्दा चाहिँ यो चाहिँ अथेन्टिक भेट्यो। तर यो त काइते लेख्न सक्छ नि त्यति बेलाको राजाले पनि हौ। त्योलाई चाहिँ साँच्चै विजयपुरमा तपाईँको यो मालिक थियो कि थिएन त बुद्धिकर्ण, उसको हात्ती थियो, यहाँ हात्ती पनि भनेको छ, हात्ती थियो कि थिएन भनेर चाहिँ अब हामीले जनश्रुतिहरू, अग्रम बङ्गडमहरू, मुन्दुमहरू, हाम्रो कुल पूजाहरू, बुढाहरूको चाहिँ इन्टरभ्यूहरू लिन सक्छौँ हिस्ट्रीमा। हिस्ट्रीमा चाहिँ खालि चाहिँ हाम्रो चाहिँ वंशावली, त्यो पनि अहिले लेखेको वंशावली, त्यति बेला होइन, अहिले लेखेको वंशावली, अहिलेको जनश्रुति, अहिलेको मुन्दुम, अहिलेको कल्चरबाट हाम्रो चाहिँ रिसर्च बन्दैन। कल्चरमा चाहिँ मैले भनिहालेँ मुन्दुम नै उहाँहरूको चाहिँ सर्वश्रेष्ठ, मुन्दुम चाहिँ त्यो चाहिँ सेन्टर अफ ग्राभिटी नै। त्यसो भए हुनाले मेरो विचारमा यो देवानहरूको चाहिँ ऐतिहासिक विरासत बारेमा नो क्वेसन होइन, उनीहरू चौतारा थिए भन्ने बारेमा, राजा त सेन थिए नि त त्यहाँ त होइन, जुन सेनकालमा त सेनकालको चौताराहरू चाहिँ अब सुरुबाट हो या पछिबाट, किनभने यहाँ चोखा रायबाट मात्रै देखिन्छ। चोखा राय भने त सेनहरू त आजभन्दा लोहाङ सेन भने त 17 पुस्ता 18 पुस्ता भयो, यो हिसाबले त चोखा राय त 17-18 पुस्ता त पुग्दैन। तर चोखा रायदेखि चाहिँ देखिया हुनाले हार्डकोर चाहिँ उनीहरूको लेगेसी त्यहाँ छ। तर अघि नै भने जस्तै यो चाहिँ खालि देवानको मात्रै, सेनहरू त अब हराए, कतिपय चाहिँ अब लिम्बूमै मेसिया हुन्छ, धेरै लिम्बूको चाहिँ बिचमा चाहिँ सेन लेखेको देख्छु म, राम सेन याक्थुङबा, राम लिम्बु के अरे हरि सेन समथिङ, कसैले सेन याङ लेखेको पनि भेटिन्छ। त्यसो हुनाले तपाईँको चाहिँ नि यो हामी हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दा चाहिँ के हुन्छ भन्दाखेरि अथेन्टिक होइन, अकाट्य साइन्टिफिक प्रमाण चाहिँ अब देवान किराँत देवान जातिहरूसँग नै छ। भले अब उहाँहरू जाति हो कि होइन, मैले त अब देवान भन्ने पद पनि देख्छु र चाहिँ त्यहाँ अब फेरि त्यसो भन्दा देवानहरू रिसाउनुहुन्छ, त्यसो हुनाले उहाँहरूको चाहिँ आत्मनिर्णयको अधिकार हो, जाति मान्ने नमान्ने। किनभने म चामलिङ जाति आफूलाई भन्न सक्छु, नामबोछा जाति भन्न सक्छु भने देवानलाई त्यो अधिकार भएको हुनाले मेरो भनाइ चाहिँ साइन्टिफिक पर्सपेक्टिभ, हिस्टोरिकल पर्सपेक्टिभबाट उसको लेगेसी चाहिँ इस्ट्याब्लिस हुन्छ के अरे देवानहरूको। बाँकी चाहिँ हामीले फेरि हिस्ट्रीमा के हुन्छ भने यो इलिटरेट चाहिँ नि इन्डिजिनियस पिपुलहरूको हिस्ट्री नै नलेख्ने त उनीहरूको त लिखत त पाइँदैन। भनेपछि ओरल हिस्ट्रीलाई पनि हामीले नहुनु मामा भन्दा कानो मामाको एउटा हिस्ट्री त बनाउनु पर्यो नि त, अर्को साइन्टिफिक चिज नपाइन्जेल। त्यो हिसाबले अरू कुराहरू मान्न सकिन्छ, त्यसमा रिसर्च पनि गर्नुपर्छ। तर मेरो चाहिँ त्यो चाहिँ राई र लिम्बू चाहिँ कक फाइटिङ गर्नुको चाहिँ कुनै औचित्य छैन। त्यसको हिस्टोरिसिटी हार्डकोर प्रमाण किराँत देवानसँग छ, तर त्योसँग कुनै न कुनै रूपमा हामीहरू पनि जोडिएका छौँ। किन किराँत देवान पनि त आकाशबाट झरे होइन, हाम्रै दाजुभाइ हो नि त, हाम्रै कुनै वंशबाट कहीँबाट छुट्टिएको हो नि त। त्यो हिसाबले मैले चाहिँ यसलाई लिन चाहन्छु।
ओके, हो होमजी के छ ल अब यहाँ हाम्रो यता प्रवेगजी र एमबिजीले जुन चाहिँ आफ्नो तर्क राखिसकेपछि तपाईँको धारणा के छ भन्नुहोस् त हजुर।
अब के धारणा के हो भने अब देवानलाई चाहिँ अब अहिले कुनैले अब पद भनिरहेछन् होइन हजुर। अब पद भनेको देवान भनेको पद हो, तर होइन, यो नागरिकता बन्नुभन्दा पहिलाको जुन रसिद कागज, जुन कागजहरू हाम्रो त्यो पनि छ। हामी चाहिँ त्यतिखेरदेखि नै हाम्रो देशमा देवान लेखिएको छ हाम्रो थरमा, जातिमा। अनि हाम्रो थर चाहिँ अब थर चाहिँ पुत्लुङहाङ, मादिहाङ, तेन्सुहाङ, पिनुहाङहरू हामी छौँ होइन, हामी त्यो छौँ। र अब अहिले चाहिँ केही अब लिम्बू साथीहरूले, याखाहरूले होइन, कहिले राईहरूले देवान म त पद हो भन्ने खालको जुन खालको त्यो भन्नुहुन्छ त्यो होइन, त्यो गलत हो। देवान देवान जाति नै हो। हामी काशी हाङबा काशी हाङमालाई चाहिँ होइन हाम्रो पुर्खा मान्ने, आदिम पुर्खा काशी हाङबा काशी हाङमा हामी मुन्दुममा त्यो आउँछ होइन। हाम्रो पुर्खाले भनेअनुसार होइन, जस्तै इमान सिंह चेम्जोङले लेखेको छ काँसे किराँत भनेको, इमान सिंह चेम्जोङले लेख्नु भएको छ होइन, काँसे किराँत भने चाहिँ भनेर व्याख्या गर्नुभएको छ। त्यही नै हामी चाहिँ काशी हाङबा काशी हाङमालाई चाहिँ हामी प्रमुख उसलाई मान्छौँ।
आफ्नो देवी देवता अथवा आफ्नो पुर्खाको रूपमा मान्नुहुन्छ।
र देवान भनेको हजुर आफ्नो पुर्खा, अब आदिम पुर्खाको रूपमा
अब आज निचोडमा हामी आउँ, अब समय हामीसँग अलिक पाबन्दीलाई ख्यालमा गरौँ र हामी यो बहसलाई चाहिँ हामी निरन्तर जारी राख्छौँ। र अलिकति मलाई यो बिचमा यो बोल्दा बोल्दै के कन्सेप्ट आयो भने यो चाहिँ अब एकदम लाइभ स्ट्रिमै गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब तपाईँहरू के चाहनुहुन्छ? मेरो चाहिँ एउटा प्रस्ताव के छ भने लाइभ स्ट्रिम गरौँ, यो चाहिँ टिकटकबाट क्या, टिकटकबाट गरिसकेपछि सारा पब्लिकले पनि थाहा पाउँछ, उनीहरूले पनि आफ्नो आफ्नो तर्कहरू कमेन्टमा राख्दै जान्छन् होइन।
हजुर हजुर
अथवा कोही त्यस्तो प्राज्ञिक व्यक्ति छ भने फेरि उसलाई पनि त्यहाँ ल्याउन सकिन्छ छलफल बहसमा।
हजुर।
र त्यो आगामी दिनमा हामी त्यो अभ्यास गर्ने कि भन्ने कुरो मेरो यो प्रस्ताव राखेँ। र अब अन्तमा म यो आजको चाहिँ बहसलाई, आजको छलफललाई चाहिँ म बिट मार्ने चाहिँ तर्खरमा छु सरहरू। ल प्रवेगजी के छ अब तपाईँ के भन्नुहुन्छ? यो त लगभग कुरा के आयो भने यहाँनिर चाहिँ अब एमबिजी को कुरा र यता हाम्रो चाहिँ होमजीको कुराले यो चाहिँ कम्प्लिटली यो चाहिँ विजयपुर चाहिँ देवानहरूसँग चाहिँ सम्बन्धित छ।
म अन्तमा के भन्छु भन्दाखेरि, हजुर भन्नु न।
अनि हाम्रो एमबिजीले भन्नुभयो राई र लिम्बूको यहाँ लड्नु कुनै औचित्य छैन भनेर भन्नुभयो।
यो विषयमा त अझै बहस गर्नुपर्छ भन्छु म चाहिँ। अब बुद्धिकर्ण राय भन्दाको अगाडिको हिस्ट्रीहरू पनि धेरै लामो होला नि त, होइन? जस्तै लिम्बूहरूको पनि हिस्ट्री अगाडि खोज्नुभन्दा अगाडि हामीतिर चाहिँ नागाले चाहिँ नागाको राज्यलाई चाहिँ हामीले अतिक्रमण गरेर आयौँ भन्ने खालको सम्मको हिस्ट्रीहरू छन्, होइन? त्यसले गर्दाखेरि हो बुद्धिकर्ण रायदेखि त यता सत्ता लिए तापनि त्योभन्दा अगाडिको 100, 150, 200, 500, 1000 वर्ष, 10,000 वर्ष अगाडिको हिस्ट्रीलाई हेर्ने कि नहेर्ने, होइन?
होइन, इतिहास खोज्दै गयो भने त अब त्यो लाखौँ वर्ष पुरानो हुन्छ, अनि त्यो तपाईँले भेटाउनुहुन्छ त?
अब हो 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 त्यसले गर्दाखेरि होइन, जस्तै अब त्यो दरबार त यसो त्यो दरबार अब विजयनारायणले नै स्थापित गरिसकेको भनिसके पछाडि
भेटिन्छ त? भेटिन्छ त? अब एलेखोम माथि के अरे काठमाडौँको एलेखोम त अब किराँत राईहरूको हो, अब त्यहाँ खोज्दै जाने हामी त्यहाँको नेवारहरूलाई सबै चाहिँ जस्तो के गर्दा उचित हुन्छ भन्नुहोस्
हो, त्यसले गर्दाखेरि होइन, यहाँ सुन्नुहोस् न, हिस्ट्री त खोज्दै नै जाने हो, जति परसम्म जान्छ होइन, त्यो त करोडौँ वर्षसम्म पनि खोज्दै जाने नै हो, हिस्ट्री कहिले पनि कम्प्लिट हुँदैन है।
ल भन्नुहोस्।
अनि त्यसले गर्दाखेरि अब विजय दरबार विजयनारायणले स्थापित गरेको कि बुद्धिकर्ण रायले स्थापित गरे हो, होइन? ऊ त चौतारिया मात्रै भन्ने छ, चौतारिया भनेको कुन हदसम्मको थियो, पछि हत्या गरिसकेपछि स्थापित भएको हुनसक्छ। जस्तै पृथ्वीनारायण शाहको दरबार अहिलेको राजदरबारमा होइन, माओवादी काल पछाडि 52 सालमा त उनीहरूले कब्जा गर्यो, अनि 52 सालमा बसिसकेपछि अब चाहिँ प्रचण्डको दरबार भन्ने कि होइन, त्यो त हुन सक्ला। अनि त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ अझै बृहत बहस गरेर बुद्धिकर्ण रायले विजयपुर दरबार चाहिँ बनाएको चाहिँ होइन, पछि उहाँले राजकाज सञ्चालन गरेको चाहिँ विजयनारायणको हत्या पछाडि चाहिँ हो, होइन? त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अब उसको त लगभग कम्तीमा पनि 7 पुस्ताले त त्यहाँ त राज्य चलाएको छ नि त विजयनारायण रायको, होइन? कम्तीमा पनि 7 पुस्ताले चलाइसके पछाडि उसको राज्यमा चाहिँ अरूले अतिक्रमण गरेर आइसकेर बसिसके पछाडि होइन, अब के अरे बुद्धिकर्ण राय को हो भन्नेमा म पनि अस्पष्ट छु अहिले, तपाईँहरूको दावा आफ्नो छुट्टै छ। तर अब त्यो अरूले बनाएको दरबारमा आएर अतिक्रमण गरेर बसिसकेपछि अब सेनकै दरबार भन्ने कि, सेनको दरबार भन्दा त अब पृथ्वीनारायण शाहले गोर्खा राज्यबाट काठमाडौँ आउँदाखेरि अहिले पनि हामीले जुन कान्तिपुर, ललितपुर, भक्तपुरको त पृथ्वीनारायण शाहको दरबार त भन्दैनौँ अहिले पनि, होइन? जो पहिला राजाहरूले चाहिँ त्यहाँनिर राज्य सञ्चालन गरेको थियो उसैको नाममा हामीले त अहिलेसम्म त राखेका छौँ नि त। जस्तै पाल्पाको तानसेन दरबार त पृथ्वीनारायण शाहको दरबार त भन्दैनौँ, पृथ्वीनारायण शाहले भलै कब्जा त गर्यो होइन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हल्का बहस गरेर हुन्न, डिपली नै रिसर्च गरेर मात्रै हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ल एकदम अन्तिम तर्क एमबिजी।
अब मैले हाम्रो सरको कुरा सुनेको पछि यो एउटा चाहिँ नि देखिन्छ देखिँदैन, म यता देखाउन मन गरेँ होइन, यो पछि जुम गरेर हेर्नु होला। हिस्ट्रीमा काम गर्नेहरू हिस्टोरियनहरूले चाहिँ दुईटा चिज कहिले पनि चाहिँ छुट्याएर हेर्छ, एउटा हिस्ट्री हुन्छ, एउटा प्रि हिस्ट्री हुन्छ। हेर्नुहोस्, हामीले प्रि हिस्ट्री र हिस्ट्री मिसाउन मिल्दैन, इतिहास र प्राग इतिहास है। इतिहास भनेको चाहिँ पक्का यस्ता चाहिँ हुनुपर्छ, भाषा लेखेको हुनुपर्छ, बल्ल त्यो छ होइन। नेपालको इतिहास चाहिँ पालासम्म किन हिस्ट्री भनिन्छ, प्रि हिस्ट्री भनिन्छ भने मानदेवको लिखत छ। तर मेरो दाबी के छ भने हामीसँग चारुवती बिहार के अरे स्तूपमा चाहिँ हाम्रो 2300 वर्ष पुरानो लिखत भेटिया छ। हाम्रो चाहिँ तपाईँको निग्ली हवा, तपाईँको चाहिँ लुम्बिनी निगली हावा होइन, अर्को के है मैले बिर्सेँ, त्यहाँ चाहिँ हाम्रो सम्राट अशोककालीन चाहिँ लिखत छ भनेपछि हाम्रो हिस्ट्री चाहिँ नेपालको हिस्ट्री जानुपर्छ कहाँसम्म, 2300 वर्ष पुरानो मान्नुपर्छ हो, त्यसलाई हिस्ट्री भनिन्छ। त्योदेखि बाहेक चाहिँ जुन जनश्रुति छ, मिथक छ, आर्कियोलोजी छ, यस्ताहरूलाई चाहिँ प्रि हिस्ट्री भनिन्छ। तर त्यसमा पनि आर्कियोलोजीहरूलाई, आर्टिफ्याक्टहरूलाई चाहिँ हामीले साइन्टिफिक हिस्ट्री मान्छौँ। तर मिथक, ओरल, बाबुबाजेले भनेको, मुन्दुममा आएको, हाम्रो संस्कृतिमा आएको भन्ने चाहिँ त्यो ओरल हिस्ट्री हो। किनभने इलिटरेट पपुलेसन, इन्डिजिनियस पिपुलहरूको त हिस्ट्री नै नबन्ने भयो नि त। त्यसकारण अहिले चाहिँ इन्डिजिनियस प्याराडाइम भन्ने चाहिँ एउटा त्यो फिलोसोफी छ। यो चाहिँ नत्र त खालि चाहिँ वेस्टर्नहरूको मात्रै हिस्ट्री बन्ने हो, लिखत इन्डिजिनियस नहुने हो। त्यसरी हामीले यो हिस्टोरिकल कम्युनिटीले रिकगनाइज गरे हो। त्यस कारण देवानहरूको चाहिँ हार्ड कोर प्रमाण छ क्या, त्यो हिस्ट्री हो। बाँकी हामीले कुरा गरेको मेरो बाजे नामदुङहाङ उर्फ रोदोली भन्ने चाहिँ विजयपुर अन्तर्गतको 5जना सुब्बामध्ये एकजना थियो भनेर म दाबी गरिरहन्छु। त्यो चाहिँ मेरो प्रि हिस्ट्री मात्रै हो, त्यो पनि ओरल मात्रै हो, त्यसरी बुझ्नुपर्छ। र अब यो चाहिँ नि तपाईँको विरासतको कुरा गर्ने भने चाहिँ अघिल्लोको पनि विरासत हो। विजयनारायणले दरबार बनायो भने त्यसको कन्टिन्युटीलाई पनि विरासतै मान्छौँ हामी, किनभने म चाहिँ पहिचानको राजनीतिमा संलग्न छु। म चाहिँ किराँत प्रदेश लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने मान्छे हुँ, किनभने त्यो चाहिँ त्यो ल्याउनुपर्छ भन्ने मेरो भनाइ। तर यसको विरासत छैन। किराँत प्रदेश भन्ने, किराँत राज्य भन्ने इन्टायर ह्युमन सिभिलाइजेसनमा थिएन। लिम्बुवान भन्ने प्रदेश पनि इन्टायर ह्युमन सिभिलाइजेसन थिएन। तर त्यो पहिचानको निम्ति, पहिचानको आइडेन्टिटीको निम्ति त्यो चाहिन्छ। त्यो प्राकृतिक रूपमा लिम्बूहरूको ऐतिहासिक भूगोल छ, त्यो राज्य थिएन। त्यसो भन्ने हुनाले त्यो चाहिँ लेगेसीको कुरा गर्ने हो भने त त्यहाँ सेनको छ, त्यहाँ चाहिँ अघि भन्नुभयो अब विजयनारायणहरूको छ, अझै त्योभन्दा अगाडि के होला, जस्तै नेपालमै पनि त शाहको चाहिँ ऊ हो होइन, त्योभन्दा अगाडि चाहिँ मल्लको हो, त्योभन्दा अगाडि कसको हो। त्यसो हुनाले यो विषयलाई चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ किराँत देवान चाहिँ हिस्ट्रीमा क्वालिफाई हुन्छ, बाँकी चाहिँ प्रि हिस्ट्रीतिर हामीले राख्नुपर्ने हुन्छ।
ओके, ल अन्तिम तर्क हाम्रो देवानजी,
त्यही त अब यो
जस्तो एमबिजी र प्रवेकजीले भनेको कुरामा तपाईँको विमति अथवा सहमति के छ ल भन्नुहोस्।
हजुर, अब विजयपुर चाहिँ अब पहिला त किराँत भूगोल अन्तर्गत नै थियो होइन। त्योभन्दा पहिला पनि अब किराँत भूमि भनेका छन् भन्ने भनाइ छ। तर त्यसमा चाहिँ अब वाद विवाद नगरेर समग्र रूपमा होइन एउटा पुरातात्विक एउटा संरक्षणको रूपमा त्यसलाई दरबारको रूपमा हेर्दै जानुपर्ने हुन्छ। अब जस्तै आधा हामीसँग त प्रमाण छ हाम्रो पुर्खाको भनेर होइन दाबी हामी हाम्रो ऊ छ, प्रमाण छ।
तपाईँहरू चाहिँ जनसङ्ख्यामा तपाईँहरू चाहिँ सानो भए पनि तपाईँहरूको चाहिँ हृदय निकै ठुलो छ कि के हो? राई र लिम्बूको चाहिँ अलिक हृदय सानो भएको कि जस्तो लाग्यो है।
होइन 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 होइन, यस्तो त्यसलाई चाहिँ अब त्यसरी गर्नु हुँदैन। किनकि अब सबैजना पहिला मिलेर बसेको ठाउँ भन्ने कुरो हो। अब सबैले त्यसमा चाहिँ अब वाद विवाद नगरिकन र त्यसलाई एउटा ऐतिहासिक रूपमा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हो।
भनेपछि तपाईँहरूको अथवा तपाईँको व्यक्तिगत धारणा अथवा तपाईँको समुदायको धारणा चाहिँ एक खालले चार किराँतले साझा रूपमा यसलाई संरक्षण गर्नुपर्छ भन्ने हो, त्यस्तो हो?
किराँतीहरू सबै किराँतीहरू समग्र रूपमा गर्नुपर्छ भन्ने कुरो हो।
ल।
अब त्यसको अब यसको अगाडिको अब हिस्टोरी अब हाम्रो वंशावलीको आधारमा योभन्दा पहिलाको अब वंशावली अब अहिले आउँदैछ। योभन्दा पहिलाको वंशावलीको अब जो रिक्षे राईभन्दा पहिलाको वंशावलीको आधारमा पनि हामी अब किराँत नै हो। किराँतीहरूको समग्र रूपमा विजयपुरमा चाहिँ अब चौतारियाको जे भए हाम्रो पुर्खाहरू भए, त्यसरी नै यसमा विवाद नगरिकन समग्र रूपमा मिलेर नै यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ धारणा हो।
ल, अब यो हाम्रो यो जुन बहसलाई हामी निरन्तर कन्टिन्युटी गर्नेछौँ। यहाँ हाम्रो चाहिँ प्रवेकजीलाई पनि मैले चाहिँ जानकारी गराएँ। आज समयको पाबन्दीले गर्दाखेरि बाँकी धेरै कुराहरू छ, एकदम धेरै कुरा छ, जस्तो यता प्रवेकजीको तर्फबाट अथवा एमबिजीको तर्फबाट, यता होमजीको तर्फबाट अरू धेरै कुराहरू होला थप। यो चाहिँ कम्प्लिटली आजको बहस होइन, यो पूर्ण बहस होइन, हामी फेरि पनि निरन्तर गर्छौँ। र अब अघि मैले यहाँहरूलाई जुन बिचमा एउटा प्रस्ताव गरेको थिएँ त्यो प्रति यहाँहरूको के छ, सहमति छ या असहमति छ, के छ? त्यो गर्दा कति इफेक्टिभ होला? एमबिजी, होमजी, प्रवेकजी।
यो विषयमा म चाहिँ के भन्छु भने मेरो चाहिँ प्रष्ट धारणा छ, जुन दरबार एरिया हो त्यसमा चाहिँ कुनै पनि संरचना बन्नु हुँदैन भन्ने मेरो अहिले पनि अन्तिम जोड हो। कुनै पनि संरचना बन्नु हुँदैन, त्योभन्दा केही तल माथि।
ओके, यो लाइभ यो बहसलाई के छ, लाइभ स्ट्रिममा चलाउँदा कस्तो होला प्रवेक? यसको बारेमा थप बहस हामी गर्ने छौँ। अब आज समय अभाव छ, फेरि यता तपाईँले
ठिक छ, तर यो लाइभ चलाउँदाखेरि अलिकति यो विषयसँग अलिक बढी अध्ययन गरेका साथीभाइहरू भए भने, अध्येताहरू भयो भने अलिक बहस गर्न मजा होला।
त्यो लाइभ चलाउँदाखेरि अलिक इफेक्टिभ हुन्छ क्या, त्यहाँ भएपछि सबै जनताहरू सर्वसाधारण सबै जोडिन पाए, सबैले आफ्नो आफ्नो तर्कहरू कमेन्टहरू राख्न पाए होइन, अलिकति त्यो।
त्यो फेरि यस्तो हुन्छ, त्यो एक खालको राजनैतिक तर्क र अलिकति अध्ययनको विषयमा बसेर गरिने तर्क अलिक फरक होलान् होइन। त्यसले गर्दाखेरि सबै मासमा तानियो भने चाहिँ कोही भावनात्मक रूपमा अगाडि बढ्ला, कोही होइन अब इतिहास अध्ययन गरेर गर्ला।
होइन, त्यो त यहाँको होइन, जो जो छ यहाँ जो।
तर त्योभन्दा पनि मलाई चाहिँ के लागेको भने सम्बन्धित विषयसँग विषय विज्ञहरू चार पाँचजना चार पाँचजना जोडेर 15-20 जनाको एउटा मास बनाएर गराउँदा चाहिँ ठिकै हुन्छ होला, मेरो चाहिँ विचार है।
हो, ओके। ल एमबिजी के छ त्यो लाइभ स्ट्रिम गर्दा के हुन्छ बसलाई?
ठिक छ। त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ तपाईँले किनभने लाइभ स्ट्रिममा त जो पनि जोइन हुन सक्छन्, त्यसो हुनाले तपाईँले को को जोइन हुने पहिल्यै फिक्स गरेर उनीहरूको क्रेडेन्सियल के हो त, उनीहरूको चाहिँ कतिको अथेन्टिक छ, किनभने उहाँले भने चाहिँ इमोसनल्ली पोलिटिकल चाहिँ नै उभ्याएर काङ्सोरे फोर्स बनाएर किराँत फोर्स बनाएर आउनेहरूमा यस्तो बहस गर्नुको कुनै तुक हुन्न। त्यो पाँडे गाली गर्नेहरूसँग बहस गर्नु कुनै तुक हुन्न। तर तर्क विशेष त यो इतिहाससँग सम्बन्धित भएको हुनाले बढी इतिहास सम्बन्धी चाहिँ नि कम्तीमा पनि त्यसका दार्शनिक, त्यसका दार्शनिक त्यसका चाहिँ कम्तीमा पनि इतिहासको विधि विधानहरू हुन्छ, त्यो जानेको हुनु पर्यो के।
जानकार व्यक्ति, जानकार व्यक्ति, अथेन्टिक अध्ययनशील व्यक्ति।
एउटा चाहिँ सिलामसाकमा भन्ने अथवा वाबु भन्ने चिज ल्याएर विश्व ब्रह्माण्ड व्याख्या गर्ने कल्चरका साथीहरू पनि गाह्रो हुन्छ यस्तोमा। त्यसरी तपाईँले त्यसलाई छानेर गर्नुभयो भने चाहिँ हुन्छ।
सत्य तथ्य प्रमाणको आधारमा, सत्य तथ्य प्रमाणको आधारमा यथार्थ मतलब चाहिँ नि धरातलमा रहेर चाहिँ छलफल बहस गर्न चाहियो एकदम। ल यहाँहरूको चाहिँ नि।
तपाईँको किनभने तपाईँलाई म एउटा कुरा भन्छु, अब ओलीको चाहिँ नि के अरे त्यो टुक्काहरूमा पिएचडी गर्नेहरू मान्छे पाइन्छ होइन, भनेपछि त्यो ओलीको टुक्काले चाहिँ हाम्रो इतिहासमा अर्थ राख्दैन, त्यो सम्भवतः टुक्का शास्त्रमा काम लाग्छ होला। अब जस्तो कल्चरमा मुन्दुममा मात्रै, मेरो नामोछाको मुन्दुममा मात्रै मैले चाहिँ पिएचडी गर्न सक्छु, रिसर्च गर्न सक्छु, तर मुन्दुम त मैले सुत्दा सुत्दै बनाउँछु, त्यस्तो हुन्छ।
ओके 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 एमबिजी, अहिले आजको यो छलफललाई यहीँनिर बिट मारौँ र हामी फेरि आगामी निरन्तर रूपमा हामी छलफल जारी राख्नेछौँ। बाँकी हामी अफलाइनमा अथवा हामी पछि अनौपचारिक रूपमा पनि हामी छलफल गर्न सक्छौँ है त। अहिले चाहिँ यहाँहरू सम्पूर्णलाई जति अब जस्तो हाम्रो देवानजी, होम देवानजी, त्यसै गरी हाम्रो प्रवेक लिम्बु अनि हाम्रो एमबी राई, यहाँहरू सम्पूर्णलाई छलफलमा भाग लिइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, आफ्नो ज्ञानका कुराहरू, अध्ययनका कुराहरू पनि राखिदिनु भयो। यहाँहरू सबैलाई समग्रमा धन्यवाद छ।